नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरित भाव। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाव। यो देह पोस्कन जित अनेक भारे, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाव। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। ओम श्री हरे नमः। हरि ओम तत्सतम श्री हरे नमः। अब श्रीमद् भागवत महापुराणको दशम स्कन्धको सप्तदशो अध्याय भनेको 17औं अध्यायमा पाठ पारायण गर्न गएको छु। ओम श्री हरे नमः। राधे राधे। राजोवाच नागालयं रमणाक्षं कद्रवासं कालियं केतं किं वा सुवर्णार्थं तेन केनाशं संशय। श्री सुखोवाच उपहर्षणं सर्वमासीमासीचं यो बले बाणपक्ष महाभागो नानाकसं प्राणं निरूपितः स्वं स्वं भागं प्रयच्छामि नागा पर्वणि गोपितानासना सर्वे सुपवर्णाय मातमने विषयं वृता तिष्ठानं क्रादकेषु चं कालिय कदाचितं कृतं गरुडध्वजं स्वयं तं बुभुजे बलिं तत्सुतं कुपितो राजनं भगवानं भगवत् प्रिय विजितासनं श्रमागेनं कालियां समुद्रपाद्रव तमापतन्तं तर्मावेशायुधं प्रतिवेशां सनुन्नतकामसनं दरिद्रं सुवर्णं विवाहितानां कलारिरुहितानां ग्रलोचन तं ताचेनं च निरन्तरमनिशं प्रचन्नं दिगो मधुसूदनं पचेनं सपेनं हिरण्यं रोचितां जगानं क्रदुसुतं मुग्रविक्रमं सुवर्णं पक्षावितं कालियो दीपं विहलं हरदं विवेकं कालिन्दानादज्ञानं दुरासदं तत्र कदं जलचरं गरुडो वचं विभीषणं निवारितं सौवर्यर्थं प्रवर्णां श्रुति दूरहसतः मीनानं सुगते सुदुःखितानं दृष्ट्वा मृदन्मीनं पतो हते कृपया सौवरी प्राप्तिं तत्र माचरम् अत्रं प्रवेशं गरुडो यदि ब्रह्मपतिं खादिरं खादते सहं प्राणं व्यजरुयजनं सत्यमेधवं ब्रवीम्यहम्। तं कालिया परं वेद नान्यं कञ्चनं लेलिलं आवासिनं गरुडाभेतं कृष्णेन च विवासितः कृष्णं हृदयनिकालन्तं दिव्यमानं गदाशयं महामणिगणाकीर्णं जाम्बुन परिकृतमम् उपलब्धो विस्थानं सर्वे लब्धा परायणमिवासव प्रमोदं विनिवृतात्मनो गोपा प्रियतं वीरे वीरे यशोदारोहिणी नन्दो गोप्यं गोपाक्षं कौरवं कृष्णं समीनं लब्धेनम् आसम्मलब्धं मनोरथः रामचन्द्रयुतातमालिङ्गं जहासान्यं स भाववितः नगागावृषावसं लेबिरे परमामुदं नन्दं प्रिय समागत्यं गुरुवं सकलतत्रका उच्छोषते कालेयग्रस्तो तिष्ठया मुक्तशोभाजनं देयी दानं द्विजातीनां कृष्ण निवृत्तं हेतवे नन्दप्रेतं मनाराजानं गां सुवर्णं तसा तदासितं। यशोदापि भगवान् महाभागं नष्टलब्धा व्रतां सते परिव्यक्तं समारोचं मुमोचनं श्रोकलां मुहुर् तां तात्रीं तत्र राजेन्द्रं सोयतां श्रमं कर्षिता उर्भोजं कौशं गावं कालिन्दाम् उपकूलतः तदा शुचे मनुविद्धनं दावाग्निं सर्वतोभजं सुप्तं निषेधमामृतं प्रबन्धं मुमुचके तत उत्पादं सम्पानं दहमानं व्रजकसो कृष्णमेविष्टिं शरणं मायामनुजय जमीश्वराम्। कृष्ण कृष्ण महाभागं बाघयं रामामित विक्रमं यशं घोरतमो वास्तविकतानं प्रसत्ये हिम्न सुदुषतानं शुभां पापी कालाग्रेणं सुदहं प्रभो न शकुन्तलसोमस्तरचरणं सत्यकुयुतं कुतुम्बयम् एतं शोभाजनं लभ्यं निरीक्ष्यं जगदीश्वरं तव अग्निपि परिविशनुवाचं तन्नवाचां शक्तिकृत। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे दावाग्निमोचनं नाम सप्तम दशोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमो। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 17औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि राजा परीक्षितले भन्नुहुन्छ, सोध्नुभयो, हे राजन, हे भगवान, कालिया नागले सर्पहरूको निवास स्थानमा रमणीय द्वीपलाई किन छाड्नु परेको हो? एक्लै कालियाले नै के अपराध गर्यो जसले गर्दा गरुड त्यसमाथि क्रोध भए? सुखदेवजीले भन्नुहुन्छ, हे महाराज हो, हे महाबाहु राजन, पहिले सर्पहरूले गरुडको हातबाट आफ्नो समार हुन लागेको देख्दा प्रत्येक महिनामा पालै पालोसँग एक एक पटक एउटा घरमा एउटा सर्प कुनै तोकिएको वृक्षमुनि गरुडलाई बलि दिने गरी भनी नियम गरेका थिए। त्यस नियमअनुसार प्रत्येक अवस्थामा दिन सबै सर्पहरूकोले आफ्नो रक्षाको निम्ति महात्मा गरुडलाई आफ्नो आफ्नो भाग दिन लागेका थिए। तर विषयको बलले उन्मत्त भएको कद्रुको छोरो कालिया नाग गरुडलाई अति तुच्छ सम्झेर आफूले बलि दिएनन्। यति मात्र होइन कि अरूले दिएको बलि पनि आफै खान लाग्यो। यो कुरा सुन्दा भगवानका प्यारा पार्षद महात्मा गरुडलाई अत्यन्त रिस उठ्यो। तसर्थ कालिया नागलाई मार्ने विचारले उनले अत्यन्त वेगसँग त्यसमाथि आक्रमण गरे। गरुडलाई अत्यन्त वेगसँग आफूमाथि आक्रमण गर्न आएको देख्दाखेरि त्यसले आफ्ना 101 फणी माथि उठाएर उनीहरूमाथि जाइलाग्यो। दाँत र विष नै हतियार भएको त्यस सर्पले आफ्नो डरलाग्दो जिब्रो ल्याप ल्याप गर्दै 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 उनीहरूलाई दाँतले टोक्न लाग्यो। त्यति बेलामा त्यो लामो लामो सास फेर्न लागेको थियो र त्यसका फाटेका आँखा अत्यन्त डरलाग्दा देखिएका थिए। विष्णु भगवानका वाहन तक्षक पुत्र गरुडको वेग तथा पराक्रम अतुलनीय छ र कालिया नागको त्यो साहस देख्दा उहाँको रिस झन बढेर आयो। तसर्थ आफ्नो शरीरबाट त्यसलाई अलग गराई सुनौलो रङको आफ्नो देब्रे पखेटाले त्यसमाथि प्रहार गर्नुभयो। गरुडको पखेटाको प्रहारले गर्दा कालिया नाग हडबडाएर यमुना नदीको यस कुण्डमा भागेर आयो। यस कुण्डमा गरुडजीले जान हुन्न थियो र अत्यन्त गहिरो हुनाले अरूहरू पनि त्यहाँ जान सक्दैनथे। गरुडले त्यहाँ जान नहुने विषयमा यो कथा प्रसिद्ध छ। एकचोटि सौभरी ऋषिले रोक्दा रोक्दै पनि गरुडले अत्यन्त भोक लागेकोले आफ्नो रुचि अनुकूलको मत्स्यरूप एउटा माछालाई बल जबरजस्तीसँग खाइदिनु भएको थियो। मत्स्यराज मारिएकोले अरू अरू माछाहरूलाई दुखित र व्याकुल परेको देख्दा मुनिले दया गरेर त्यस कुण्डमा रहने अरू जीवको कल्याणको निम्ति गरुडलाई यस्तो श्राप दिएका थिए। अब उपरान्त तिमीले यस कुण्डमा पसेर माछा अथवा कुनै जीवलाई खायो भने त्यति बेलै तिम्रो प्राण निस्कनेछ। मेरो यो कुरा झुटो हुन सक्दैन। यो श्रापको कुरा कालिया नागलाई छोडेर अरू कुनै सर्पलाई थाहा थिएन। यसै कारण गरुडको भयले त्यो त्यहाँ रहन लागेको थियो। आज कृष्णजीले त्यसलाई निर्भय गराएर त्यहाँबाट रमणक द्वीपमा पठाइदिनु भयो। हे राजन, यता भगवानलाई दिव्य माला, गन्ध, वस्त्र, महामूल्य मणि र सुनको आभूषणले विभूषित भए कुण्ड बाहिर आएको देख्दा सबै वज्रवासीहरू प्राणको सञ्चार हुँदा इन्द्रियहरू सचेत भए उठेर खडा भएर अत्यन्त प्रेम अथवा आनन्दपूर्वक हृदयले भगवानलाई अँगालो हाल्न लागे। हे महाराज परीक्षित, यशोदा, रोहिणी, नन्द, गोपी गोपी सबै कृष्ण श्रीकृष्ण आउन साथ सचेत भएर सबैको मनको कामना पूर्ण भयो। बलरामजी भगवानको प्रभाव जान्नुहुन्थ्यो, त्यसैले कृष्णजीलाई अँगालो हालेर हाँस्नुभयो। पर्वत, वृक्ष, गाई गोरु बाछाहरूलाई समेत अपराधको आनन्द भयो। गोपहरूका कुलगुरु ब्राह्मणहरूले आफ्ना पत्नीहरूको साथमा नन्द बाबा कहाँ आएर भन्नुभयो, हजुरका छोराको कालिया नागद्वारा पक्रिए तापनि फेरि फर्केर आउनु ठुलो सौभाग्यको कुरा हो। श्रीकृष्ण मृत्युको मुखबाट फर्केर आएको उपलक्ष्यमा ब्राह्मणहरूलाई दान दिनुहोस्। हे राजन, यस्तो कुरा सुन्दाखेरि नन्द बाबालाई अत्यन्त खुसी भयो र उनले सुन र गाई ब्राह्मणहरूलाई दान गर्नुभयो। महाभाग्यवती देवी यशोदाजीले पनि कालको मुखबाट फर्केर आएका छोरालाई अँगालो हालेर काखमा राखिन् र उनको आँखाबाट आनन्दको आँसुको थोपा बारम्बार झरिरह्यो। हे राजेन्द्र, सबै वज्रवासी तथा गाईहरू समेत भोक, प्यास र थकाइले शिथिल भइराखेका थिए। तसर्थ त्यस दिनको रात वज्रमा नगएर त्यही यमुनाको तटमा बस्नुभयो, बास बसे। गर्मीको दिन हुनाले त्यहाँनिरको वन सुक्खा भइराखेको थियो। आधा रातको समयमा त्यस वनबाट आफै प्रकट भएको दावानल सुतिराखेका वज्रवासीहरूलाई चारैतिरबाट घेरेर बिस्तारै बिस्तारै फैलिन लाग्यो। त्यस आगोको आँच लाग्नासाथ वज्रवासीहरू आत्तिएर उठे र लीला गर्नको निम्ति मानिसहरूको रूप लिनुभएको भगवान श्रीकृष्णको शरणमा गए। भन्न लागे, हे कृष्ण कृष्ण, हे महाभाग्यमानी बलराम, हजुरहरू दुवैजनाको बल विक्रम जानि नसक्नुको छ। हेर्नुहोस् त, यो भयङ्कर आगोले हजुरका स्वजन हामीहरूलाई भस्म गर्न खोजिराखेका छन्। हे प्रभु, हामी त हजुरका सुहृद हौँ, तसर्थ यो अपराधको दावानलबाट हाम्रो रक्षा गर्नुहोस् भन्दाखेरि मृत्युदेखि हामी डराएका छैनौँ, तर हजुरको अकुतो भय चरणको वियोग हामीलाई असह्य हुन्छ। आफ्ना स्वजनहरूलाई यस्तो व्याकुल भएको देख्दा अनन्त शक्तिधारी जगतपति कृष्ण भगवानले त्यो भयङ्कर आगो पिदिनुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्री मन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।